आजको भिडियोमा लिमिट एन्ड कन्टिन्युटीको चाहिँ प्रब्लम बेस्ड क्लास राख्दैछु। हामीले अघिल्लो क्लासमा लिमिट भनेको के हो, कन्टिन्युटी भनेको के हो भनेर हामीले अध्ययन गरेका थियौँ भने आजको क्लासमा हामीले तपाईहरुलाई लिमिट एन्ड कन्टिन्युटीको बारेमा प्रब्लम बेस्ड क्लासको रूपमा लगेका छौँ। तपाईहरुलाई अघिल्लो भिडियोमा मैले बताएको थिएँ इन्डिटर्मिनेट फर्महरू के के हुन् भनेर मैले देखाएको थिएँ। त्यसमा इन्फिनिटी बाई इन्फिनिटी आयो भने इन्डिटर्मिनेट फर्म हुन्छ। Number by infinity, number by zero आयो भने पनि इन्डिटर्मिनेट फर्म हुन्छ। वानको ठाउँमा अरू नम्बर भयो भने पनि कुनै पनि नम्बरलाई जिरोले डिभाइड गरेको छ भने त्यो पनि इन्डिटर्मिनेट फर्म हुन्छ। Infinity by infinity to infinity भयो भने पनि इन्डिटर्मिनेट फर्म हुन्छ। त्यस पछाडि तपाईहरुको इन्फिनिटिभको पावर इन्फिनिटी भयो भने पनि इन्डिटर्मिनेट फर्म हुन्छ र तपाईहरुको यस्ता इन्डिटर्मिनेट फर्महरू हुने गर्दछन्। यस्तो इन्डिटर्मिनेट फर्म आयो भनेदेखि लिमिटको एक्ज्याक्ट भ्यालु डिफाइन हुन नसक्ने भएको कारणले गर्दा यसलाई न्युमेरिकल्ली कसरी भ्यालुमा कन्भर्ट गर्न सकिन्छ भनेर यसमा अध्ययन गरिन्छ। जस्तो अब तपाईहरुलाई मैले यसलाई क्वेसन वाइज रूपमा लाँदैछु। सपोज यसलाई चाहिँ मोडल भन्दै जाउँ, मोडल 1 भन्दै जाउँ। तपाईहरुले यहाँ हेर्नुहोला, यो x tends to 1 limit छ, मानौ यसको भ्यालु x square plus 5 भनेर सोधिएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ x को भ्यालु 1 सब्स्टिट्युट गर्नु भनिएको छ। तपाईहरुले सिधै यहाँ 1 सब्स्टिट्युट गर्न सक्नुहुनेछ। यो सब्स्टिट्युट गर्ने बित्तिकै 1 को स्क्वायर प्लस 5 भयो, that is 1 plus 5 is equal to 6 भयो। तपाईहरुले हेर्न सक्नुहुन्छ यस्ता खालका इन्डिटर्मिनेट फर्म जसले एउटा finite value, final real value दिएको छैन, त्यस्तो अवस्था तपाईहरुको यहाँ बनेको छैन। यो भनेको 6 भनेको इन्फिनिटी बाई इन्फिनिटी पनि होइन, नम्बर बाई जेरोहरू पनि होइन, इन्फिनिटी टु इन्फिनिटी पनि होइन, इन्फिनिटिभको पावर इन्फिनिटी पनि होइन, जसले यसमा तपाईहरुले हेर्नुभयो भनेदेखि यसले एउटा भ्यालु दिएको छ, यो फङ्सन एक्जिस्ट भएको छ, फङ्सनले भ्यालु दिएको छ, त्यस कारणले गर्दाखेरि यो नै यसको एन्सर हुन गयो। मानौँ अब तपाईहरुले मोडल 2 हेर्न सक्नुहुन्छ। मोडल 2 मैले मोडल 2 मा लगेँ। मोडल 2 मा लाँदाखेरि त्यसै गरी x tends to 1 limit x square plus 5x plus 6 by x minus 2। तपाईहरुले यो क्वेसनमा हेर्दै गर्नुभएको छ भनेदेखि अब x को भ्यालु 1 सब्स्टिट्युट गरेर भनिएको छ। x को भ्यालु 1 सब्स्टिट्युट गर्ने बित्तिकै यो भनेको 1 को square plus 5 into 1, 5 into 1 plus 6 divided by 1 minus 2 हुन गयो। यसो गर्ने बित्तिकै यहाँ कति भयो भन्नुहुन्छ भनेदेखि यो भनेको 1 plus 5 plus 6 divided by minus 1, 12 by minus 1 is equal to minus 12। यो पनि एन्सर हो, किनभने यसले पनि यसरी इन्डिटर्मिनेट फर्म प्रेडिक्सन गरेन। तपाईहरुलाई मैले यो मोडल 2 पछाडि मोडल 3 तर्फ तपाईहरु सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु र मोडल 3 तपाईहरुले यहाँ हेर्नुहोला, x tends to 2 limit, x tends to 2 limit x square minus 4 by x minus 2। यो क्वेसनमा हामीले सुरुमा जे लिमिट भ्यालु दिएको छ त्यो भ्यालुलाई जस्ताको तस्तै सब्स्टिट्युट गर्नेछौँ। सब्स्टिट्युट गर्ने क्रममा तपाईले यहाँ हेर्नुभयो होला 2 square minus 4 by 2 minus 2, यो भनेको पनि 4 माइनस 4 बाई 0 अथवा that is 0 by 0। यहाँ एउटा यसलाई पनि 0 बाई 0 पनि मान्नु होला। यो 0 बाई 0 आयो भनेपछि यसले यसरी भ्यालु प्रेडिक्ट गरेन, न पोजिटिभ एन्सर छ, न नेगेटिभ एन्सर छ, न चाहिँ यसको 0 एन्सर छ। तर यहाँ हेर्नुहोस् यस्तो 0 बाई 0 यो पनि भेरियस फर्म अफ इन्डिटर्मिनेट फर्महरूमध्ये एउटा इन्डिटर्मिनेट फर्म भयो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले which is यहाँ मैले थपेँ इन्डिटर्मिनेट फर्म भयो। तपाईहरुलाई थाहा छ इन्डिटर्मिनेट फर्म आएपछि यसको फाइनाइट भ्यालु निकाल्नको लागि हामीले प्रयास गर्दैछौँ। नाउ यो इन्डिटर्मिनेट फर्म आइसकेपछि x tends to 2 limit, यहाँ x square minus 4 by x minus 2 छ। यो भनेको x tends to 2 limit भयो। यो तपाईले पक्कै बुझ्दै हुनुहुन्छ। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ कि हेरौँ। यसका विभिन्न स्वरूप हुन सक्छन्। ए क्युब माइनस बी क्युबमा जान सक्छ अथवा फ्याक्टराइज फर्मेसनमा जान सक्छ। यो भनेको x tends to 2 limit, यसको भ्यालु तपाईलाई थाहा छ x minus 2 by x minus 2 x plus 2 by x minus 2, definitely यसको क्यान्सल भएको छ। यसो गर्ने बित्तिकै बाँकी कति बसेको छ भन्दा x tends to 2 limit x plus 2 बाँकी बसेको छ। यसको भ्यालु सब्स्टिट्युट गर्दा 2 प्लस 2 is equal to 4, यो नै यसको आन्सर भयो। तपाईहरुले पक्कै बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु र अझ पनि तपाईहरुलाई यसको समराइज गरिदिउँ। लिमिट एन्ड कन्टिन्युटी अन्तर्गत इन्डिटर्मिनेट फर्महरू भनेका के हुन् भन्दाखेरि इन्डिटर्मिनेट फर्महरू के के हुन सक्छन् भन्ने बारेमा infinity by infinity, 1 by 0, infinity to infinity, इन्फिनिटिभको power infinity, 0 by 0, यस्ता फर्महरू जसले रियल भ्यालुहरू चाहिँ डिफाइन गर्दैन त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि इन्डिटर्मिनेट फर्म भन्छ। इन्डिटर्मिनेट फर्म छैन भने हामीले जे भ्यालु दिएको छ त्यो सब्स्टिट्युट गर्ने बित्तिकै लिमिटको आन्सर आउने गर्छ भने इन्डिटर्मिनेट फर्म आएको छ भने त्यसलाई फ्याक्टराइज, सिम्प्लिफाई आदि गरेर लिमिटको भ्यालु हामीले निकाल्नुपर्ने अवस्था हुन्छ। र यसलाई फेरि मैले तपाईहरुलाई एकचोटि छोटकरीमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। एक्स स्क्वायर प्लस 5 यो फङ्सन दिएको छ, एक्स स्क्वायर प्लस 5 दिएको छ भने यहाँ एक्सको भ्यालु 1 राख्यो भनेको छ। यो भ्यालु हामीले सिधै राख्ने नै हो, तपाईले जे दिएको हुन्छ त्यो राख्ने नै हो। एक्सको भ्यालु 1 राख्ने बित्तिकै 1 को स्क्वायर प्लस 5, त्यो भनेको 1 प्लस 5 इक्वल टु 6 आयो। यो भनेको कुनै पनि इन्डिटर्मिनेट होइन, जति एन्सर आयो त्यो नै एन्सर भयो। त्यस्तै गरी मैले मोडल 2 भने x tends to 1 limit x square plus 5x plus 6 by x minus 2 छ। यदि मैले यसमा हाम्रो फर्स्ट प्रोसेस भनेको गिभन भ्यालु गिभन फङ्सनमा सब्स्टिट्युट गर्ने नै हो। एक्सको भ्यालु 1 सब्स्टिट्युट गरेँ, यो गर्ने बित्तिकै 1 प्लस यो 1 को स्क्वायर प्लस 5 इन्टु एक्सको भ्यालु 1 राख्यौँ प्लस 6, यो भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै माइनस 12 आयो। यो भनेको इन्डिटर्मिनेट फर्म होइन, त्यसकारण यो एन्सर भयो। र मैले मोडल 3 तर्फ तपाईलाई ध्यान आकर्षण गराउँछु। मोडल 3 मा x tends to 2 limit x square minus 4 by x minus 2 छ। जब यहाँ एक्सको भ्यालु 2 सब्स्टिट्युट गर्यौँ, 2 को square minus 4 by 2 minus 2, that is 4 minus 4 by 0, 0 by 0, which is indeterminate form. यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो भेरियस इन्डिटर्मिनेट फर्महरूमध्ये यो पनि एउटा इन्डिटर्मिनेट फर्म भयो। इन्डिटर्मिनेट फर्म भइसकेपछि तपाईहरुले यसलाई चाहिँ अब यो फर्दर प्रोसेस निड भयो। फर्दर प्रोसेसमा जानुपर्दा x tends to 2 limit यसको कि फ्याक्टराइजमा जानु पर्यो कि चाहिँ तपाईहरु सिम्प्लिफाई गर्नु पर्यो, जसले गर्दाखेरि यो भ्यालु निकाल्नतर्फ लाग्नुपर्नेछ। मैले x tends to 2 गरेपछि x स्क्वायर माइनस 4 भनेको तपाईलाई थाहा छ एक्स स्क्वायर माइनस 2 को स्क्वायर हो। यो भनेको फर्मुला जाँदा a minus b a plus b by यो छ, यो र यो क्यान्सल भयो, x प्लस 2 बाँकी बस्यो। यसमा 2 प्लस 2 गर्ने बित्तिकै यसको 4 एन्सर आयो। र तपाईहरुले यसरी यो एउटा गर्नुभएको छ भनेदेखि मैले अब तपाईहरुलाई यसको थप ज्ञानबारे फेरि यहाँ देखाउने जानकारी गराउँछु। यदि इन्फिनिटिभ बाई इन्फिनिटिभ, इन्फिनिटिभको power infinity, infinity to infinity, इन्फिनिटिभको power minus infinity, 0 by 0, number by 0, any numbers by 0 are the indeterminate form. Indeterminate form आइसके पछाडि तपाईहरुले लिमिटको कसरी सल्भ गर्ने भन्ने बारे यहाँ हामीले देखाउँदैछौँ। मानौ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ x tends to 2 limit x square minus 4 by x minus 2, यो क्वेसन तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले भने सिधै दिएको भ्यालु फङ्सनमा सब्स्टिट्युट गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईहरुको 2 square minus 4 by 2 minus 2, that is 4 minus 4 by 0, which is equal to 0 by 0। तपाईहरुले प्रष्टैसँग देख्न सक्नुहुन्छ 0 by 0 is indeterminate form, which is indeterminate form. अब इन्डिटर्मिनेट फर्म भइसकेपछि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यसमा भ्यालु यसको चाहिँ अब फर्दर प्रोसेसमा तपाईहरु जानुपर्ने हुन्छ, आइदर फ्याक्टराइज अर सिम्प्लिफिकेसन। अब यसमा के हुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ। x tends to 2 limit, यसलाई x square minus 2 square by x minus 2 राख्नु पर्यो, किनभने यो 4 भनेको 2 को स्क्वायर हो। यो गर्ने बित्तिकै x tends to 2 limit, यो भनेको x minus 2 x plus 2 by यहाँ x minus 2 छ। यहाँनिर वर्किङ नोट तपाईहरुले हेर्न सक्नुहुन्छ a square minus b square भनेको a plus b A minus b हो। तपाईहरुलाई पक्कै पनि त्यो थाहा छ। र यो क्यान्सल भयो र यो गर्दाखेरि आयो x tends to 2 limit, यो आएको छ x plus 2, यहाँ भ्यालु 2 प्लस 2 बराबर 4, यो नै आन्सर हो। र तपाईहरुले चाहिँ सिधै यो प्रोसेस गर्न पाइँदैन, किनभने हामीले यो क्वेसनमा यो इन्डिटर्मिनेट फर्म हो कि होइन भनेर लिमिटमा पहिला चेक गर्नुपर्ने हुन्छ। र तपाईहरुले यो क्वेसन पक्कै बुझ्नुभयो होला। यसै गरी तपाईहरुले यस्तो खालको क्वेसनहरू, जस्तो म तपाईहरुलाई एउटा यही मोडल क्वेसनसँग सम्बन्ध राख्ने एउटा क्वेसन मानौँ, सपोज यक्स यो x cube minus 27 by x minus 3 x tends to 3 limit भयो भनेदेखि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको भ्यालु चाहिँ 3 राख्ने बित्तिकै 3 को cube minus 27 by 3 minus 3 हुने भयो, यो पनि 0 बाई 0 आउने भयो। तपाईहरुले पक्कै यो बुझ्नु भएको छ। र म तपाईहरुलाई योभन्दा फेरि नेक्स्ट मोडल क्वेसनतर्फ तपाईहरुको ध्यान आकर्षण गराउँदैछु। Suppose x tends to 2 limit x square minus 5x plus 6 by x minus 2। तपाईहरुले यो क्वेसन हेर्न सक्नुहुन्छ। जब तपाईहरुले x को भ्यालु 2 सब्स्टिच्युट गर्नुहुन्छ, यस्तो आउने बित्तिकै तपाईहरुलाई सिधै भनेको छु मैले, सिधै सब्स्टिच्युट गर्नुस्। सब्स्टिच्युट गर्ने बित्तिकै यो कति भयो भन्दा 2 square minus 5 into 2 plus 6 divided by 2 minus 2 which is equal to 10 minus 10 by 0 which is equal to 0 by 0। तपाईहरुले पक्कै देख्नुभयो यो पनि which is indeterminate form, which is indeterminate form. Indeterminate form भइसकेपछि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि either factorize or simplification or any mathematical process अपनाउन सक्नुहुन्छ। जस्तै मैले यसमा गरेँ x tends to 2 limit, यो भनेको x square minus 2 plus 3 x plus 6 divided by x minus 2। तपाईहरुले फ्याक्टराइज गर्दै हुनुहुन्छ, 2 र 3 जोड्दाखेरि 5, 2 3 जा 6, यो फ्याक्टराइज गरिँदैछ जनरल फ्याक्टराइज। त्यही भएर मैले यो जनरल फ्याक्टराइजको धेरै कुरा बोलिनँ। X square minus 2 x minus 3 x plus 6 divided by x minus 2, x tends to 2 limit, यहाँ x common छ, x minus 2 minus 3 common छ, x minus 2 divided by x minus 2, x tends to 2 limit, यो गर्ने बित्तिकै x minus 3 x minus 2 divided by x minus 2, यो x minus 2 x minus 2 गयो। यो भनेको चाहिँ मैले यसलाई यहाँ लेखेँ, यहाँ तपाईहरुले पक्कै बुझ्नुहुनेछ। X tends to 2 limit, यो भनेको x minus 3, when we substitute 2, 2 minus 3 which is equal to minus 1। तपाईहरुले पक्कै यो कुरा देख्नुभयो। यो क्वेसनमा x square minus 5x plus 6 छ र बाई x minus 2, र यसको जब हामीले x tends to 2 राख्यौँ यसमा नम्बरहरू नेगेटिभ नम्बर, पोजिटिभ नम्बर, 0 अथवा फाइनाइट भ्यालुहरू आएको भएदेखि यसलाई हामीले त्यसैलाई आन्सर मान्न सक्थ्यौँ। तर यो हेर्नुहोला, यो 0 बाई 0 अथवा इन्डिटर्मिनेट फर्ममा क्वेसन आइपुग्यो। इन्डिटर्मिनेट फर्ममा आइसकेपछि हामीले यसलाई के गर्छौँ भन्दाखेरि अब यसको न्युमेरिकल भ्यालु निकाल्नको लागि अगाडि बढ्छौँ। यो x tends to 2 limit x square minus यसको फ्याक्टराइज गऱ्यौँ हामीले। फ्याक्टराइज गरेपछि तपाईँले पक्कै फ्याक्टराइजको प्रोसेस बुझ्नुभयो। एक्स स्क्वायरको एक्स स्क्वायर माइनस 2 र एक्स 2 एक्स माइनस 3 र एक्स 3 एक्स माइनस प्लस सरी यो प्लस 6 को 6, यो दुईटामा कमन एक्स छ, एक्स माइनस 2 यसरी आयो, यो दुईटामा कमन 3 छ, एक्स माइनस 2 यसरी आयो, यो र योमा एउटा कमन न्यू एक्स माइनस 2, यो र x minus 3 by x minus 2, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो र बाँकी एक्स माइनस 3 रह्यो। र यहाँ लेखेँ मैले त्यो जे बाँकी थियो त्यो x tends to 2 limit x minus 3 बाँकी थियो र एक्सको ठाउँमा 2 सब्स्टिच्युट गर्नुपर्ने थियो, 2 मा 3 घटाउँदा आयो माइनस 1। यसरी तपाईहरुले लिमिटको कुराहरू इन्डिटर्मिनेट फर्म नहुँदा कसरी गर्ने र हुँदा कसरी गर्ने तपाईहरुले पक्कै बुझ्नुभयो। र इन्डिटर्मिनेट फर्म छैन भने तपाईहरुले सिधै आन्सरमा पुग्नुहुनेछ, इन्डिटर्मिनेट फर्म छ भने यसरी आन्सरमा पुग्नुहुनेछ। र अब एउटा तपाईहरुले कन्फ्युज नहुने गरी गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र तपाईहरुलाई एउटा next but easy next question एउटा म देखाइदिँदैछु। यसमा चाहिँ यसको उद्देश्य चाहिँ नझुक्कियोस् भन्ने मात्रै हो। या x tends to 0 limit x plus 5 को रुट माइनस रुट एक्स। कहिलेकाहीँ साथीहरू यसमा झुक्किने गर्नुहुन्छ।
र तपाईहरुले यो क्वेसनमा, सरी, यो 5, ल यहाँ हेर्नु होला, जब यहाँ x को भ्यालु 0 राख्दाखेरि कति आउँछ? यसको x को भ्यालु 0 राख्यो भनेदेखि कति आउँछ? यो 0 प्लस 5 को root minus root under 5 which is equal to root under 5 minus root under 5 which is equal to 0। तपाईहरुले यो क्वेसनमा हेर्नु होला, कतिपय साथीहरूले यो त 0 आन्सर आयो, यो त यिनीहरू इन्डिटर्मिनेट फर्म होइन, त्यस कारणले this is the answer. मैले यो देखाउँदै गर्दाखेरि कतिपय साथीहरूलाई इन्डिटर्मिनेट फर्म हो कि भन्ने कन्फ्युज हुन सक्छ, जसले गर्दाखेरि फेरि यसलाई ऱ्यासनलाइज गर्ने र फर्दर प्रोसेसमा जाने सम्भावना हुने कारणले तपाईहरु कन्फ्युज नहुनु होला, नझुकिनु होला। 0 आउनु भनेको इन्डिटर्मिनेट फर्म होइन, 0 आउनु भनेको यो आन्सर नै हो, यसले एउटा भ्यालु डिफाइन गर्छ।